चाहिँ मटकुण्डली ནི་བྲམ་ཟེ་གཞོན་ནུ་ཞིག་ཡིན་ཅིང་ཕ་ཡི་མིང་ལ་के हो? ཨཏ་ནིན་པུབ་ཀ་ཞེས་བགྱི་བ། སེར་སྣ་ཧ་ཅང་ཆེ་བས་དབུལ་པོར་སྦྱིན་པ་སྣ་གཅིག་ཀྱང་གཏོང་གི་མེད། मटकुण्डली भनेको चाहिँ एउटा ब्राह्मणको एउटा भर्खरको जवान केटा हो कि। अनि उसको बुवाको नाम चाहिँ के रहेछ? अत्निन पुप्का भन्दो रहेछ बुवाको नाम। बुवा चाहिँ एकदमै लोभी रे के, त्यो बुद्धको समयमा एकदम लोभी। माग्ने मान्छेहरूले 1 रुपियाँ पनि दान गर्न नसक्ने कि, त्यस्तो खालको लोभी थियो अरे। ཐ་ན་རང་གི་བུ་ལ་གསེར་གྱི་རྒྱན་ཆ་བཟོ་དགོས་ཀྱང་གསེར་བཟོ་བ་གླས་ན་གླ་ཆ་སྤྲོད་དགོས་ཁེལ་ཡོད་སྙམ་སྟེ་རང་ཉིད་ཀྱིས་བཟོས། कम्तीमा पनि कस्तो खालको लोभी भन्दाखेरि आफ्नो अब छोरालाई एउटा गरगहना बनाउनु पऱ्यो नि त। गरगहना बनाउँदाखेरि पनि गरगहना बनाउने त्यो सुनारहरू बोलायो भने चाहिँ पैसा तिर्नुपर्छ भनेर चाहिँ गरगहना नै आफै बनाउने रे कि, त्यतिसम्मको लोभी रे कि त्यो चाहिँ। अब सुनारले बनाउनु दियो भने त तलब अब ज्याला दिनु पऱ्यो, त्यो भनेर लोभले आफैले बनाउने रे। བུ་ནད་ཀྱིས་ཟིན་པའི་ཚེ་ནད་གཞི་ལྗིད་པོ་མ་ཆགས་བར་དུ་སྨན་པར་བསྟེན་གཏུག་མ་བྱས་ཤིང་། त्यसपछि एकदमै लोभी भएपछि के भयो, एक दिन बच्चा अब छोरा बिरामी भयो, मटकुण्डली चाहिँ बिरामी भयो। बिरामी हुँदाखेरि पनि रोग चाहिँ अब हुन्छ नि, लोभले उपचारै नगर्ने के, ए, सामान्य हो, ठिक भइहाल्छ नि, पैसा खर्च हुने डरले कि। रोग एकदमै बढेर ठुलो भइसक्यो, त्यतिसम्म पनि उसले उपचार नगरेर राखेर कि छोरालाई। བུ་འཆི་ལ་ཉེ་བ་མཐོང་། अब छोराको चाहिँ अन्तिम सास लिने समय नै पुगिसक्यो। त्यो देखेपछि ཁང་པའི་ཕྱིར་དཀར་ཕིབས་ནང་ཁྱེར་ནས་སྨན་པ་སོགས་ཁྱིམ་དུ་ཡོང་མཁན་ཚོ་ཁོ་པའི་རྒྱུ་ནོར་དག་མཐོང་དུ་འཇུག་གི་མེད། छोरालाई चाहिँ बाहिर निकालेर, बाहिरको अब खम्बा हुन्छ नि घरको आँगनमा, त्यो खम्बाको त्यो कुनामा चाहिँ छोरालाई सुताएर राखेर कि, अनि डाक्टर बोलाए पनि त्यहीँ हेर्न दिने कि, घरभित्र आउन नदिने कि, घरभित्र आयो भन्दा डाक्टरले उसको सम्पत्तिहरू देख्छ भनेर कि, त्यतिसम्मको लोभी थियो अरे कि त्यो चाहिँ। ཉིན་དེའི་ཞོགས་པ་སྔ་པོར་སངས་རྒྱས་བཅོམ་ལྡན་འདས་སྙིང་རྗེ་ཆེན་པོ་རྩེ་གཅིག་ཏུ་མཉམ་པར་བཞག་པ་ལས་ལྡང་བ་དང་མ་ཏྲ་ཀུཎྜ་ལི་དཀར་ཕིབས་ནང་ཉལ་ནས་ཡོད་པ་གཟིགས། अब बुद्ध त ज्ञानको खानी हो नि त। बुद्ध चाहिँ अनि एक दिन बिहानै करुणाको भावले, करुणाको भावमा चाहिँ मन एकाग्र भएर हेर्दाखेरि चाहिँ अनि मटकुण्डली चाहिँ घरको बाहिर अब खम्बाको अगाडि चाहिँ सुतिरहेको चाहिँ देख्नुभएछ बुद्धले। དེ་ནས་བཅོམ་ལྡན་འདས་གང་གི་སློབ་མ་དང་བཅས་གྲོང་ཁྱེར་མཉན་ཡོད་ན་བསོད་སྙོམས་ལ་ཕེབས། त्यसपछि बुद्ध चाहिँ के हो, आफ्नो सभाहरूसहित त्यहाँ चाहिँ भिक्षा माग्नको लागि चाहिँ आउनुभएछ, भिक्षाटनको लागि। བྲམ་ཟེ་ཨག་ནིར་པུབ་ཀའི་ཁྱིམ་གྱི་སྒོ་འགྲམ་དུ་བཞེངས་ནས་བཞུགས་ཏེ། जुन मटकुण्डलीको बुवा थियो नि, अब उसको घरको अगाडि चाहिँ उभिएर बस्नुभयो अरे। ཁང་ནང་དུ་ཕྱོགས་ཏེ་ཉལ་ནས་བསྡད་པའི་གཞོན་ནུ་དོ་སྣང་འགུག་ཕྱིར་འོད་ཟེར་ཞིག་སྤྲོས་པས། अब त्यो बाबु त अब बिरामी थियो नि त मटकुण्डली, अब घरको बाहिर खम्बाको अगाडि घरभित्र फर्काएर राखेको छ कि सुताएर राखेको छ अरे। अनि उसको चाहिँ ध्यान आफूप्रति आकर्षण गराउनको लागि चाहिँ बुद्धको शरीरबाट चाहिँ एउटा प्रकाश छोड्यो कि बुद्धले है। त्यो प्रकाश दिएपछि གཞོན་ནུ་དེས་སངས་རྒྱས་མཇལ་ཀྱང་ལུས་ཟུངས་ཧ་ཅང་ཞན་སྟབས་སེམས་ནང་ནས་དད་གུས་ཙམ་བྱེད་པ་ལས་མ་ཐུབ། त्यो अब मटकुण्डली त एकदम अन्तिम अवस्थामै पुगिसकेको रहेछ नि त है। अनि त्यो के हो, बुद्ध त दर्शन पायो, तर अगाडि आएर उसले ढोग्न सकेन कि, यस्तो अब अन्तिम अवस्थामा पुगेको थियो है। शरीरले नसके तापनि मनले चाहिँ एकदम भित्रबाट एकदम श्रद्धा, आस्था, भक्ति व्यक्त गर्यो अरे कि। འོན་ཏེ་འཆི་བའི་ཚེ་སངས་རྒྱས་ལ་མི་ཕྱེད་པའི་དད་སེམས་ཀྱི་མཐུ་ལས་སྐྱེ་བ་ཕྱི་མར་33གྱི་ལྷར་སྐྱེའོ། त्यसपछि त्यो बाबु चाहिँ मरेछ, मटकुण्डली। मर्दाखेरि अन्तिम सास लिँदाखेरि उसको मनमा चाहिँ बुद्धप्रतिको गहिरो श्रद्धा, आस्था, भक्ति थियो नि त। ओ, त्यसको फलले हामीले भन्छ नि, मर्दाखेरि अन्तिम छिसेम थामा भन्छ, त्यो अन्तिम श्वास जाँदाखेरि चाहिँ त्यो एकदम महत्त्वपूर्ण हो अरे कि। जुन विषयलाई हाम्रो सास गएको हुन्छ, जुन भावनामा, जुन सोच विचारमा हाम्रो सास गएको छ, त्यो अनुसारको चाहिँ अर्को जुनीको पहिलो के भन्छ, चित्तको सुरुवात चाहिँ त्यहाँबाट हुन्छ नि त। त्यही कारण उसको अन्तिम श्वास चाहिँ अनि बुद्धलाई आस्था भक्ति गरेर अन्तिम पटक उसले बुद्ध दर्शन पाएको नि त, त्यसरी चाहिँ मरेको अरे कि। त्यो मरेको अब अन्तिम पटक उसको मनमा चाहिँ श्रद्धा, आस्था, भक्ति भएको कारण चाहिँ उसको जन्म चाहिँ कहाँ भयो? 33 कोटी देवलोक ལྷ་ཡི་གནས་33། त्यही कारण हामी मान्छेहरू मर्न लाग्दाखेरि अब बुढी बुढी मान्छेहरूलाई बुद्धको फोटोहरू देखाउने, सम्झाउने, यसरी मिक्पा गर, यसरी भावना गर भनेर सम्झाउनुपर्छ, होइन? आफ्नो इष्टदेवको फोटोहरू देखाउने, क्याप्टोको दम्बाहरू, सिलहरू दिनु भन्ने कारण त्यो रहेछ नि त। अन्तिम श्वास चाहिँ एकदम महत्त्वपूर्ण रहेछ नि। हो, त्यस्तो भएर चाहिँ 33གྱི་ལྷར་སྐྱེས་སོ། ལྷ་གནས་33ནས་གཞོན་ནུ་མ་ཏྲ་ཀུཎྜ་ལི་རང་ཉིད་ཤི་བའི་རྗེས་ཕ་ཡི་དུར་ཁྲོད་སྟེང་མྱ་ངན་བྱེད་པ་མཐོང་སྟེ། अब उसले चाहिँ माथि देवलोकबाट चाहिँ त्यो मरेको अब छोराले चाहिँ, मटकुण्डलीले चाहिँ यसो हेर्दाखेरि, उसले हेर्दाखेरि चाहिँ अब उसले देख्दो रहेछ नि माथिबाट। अनि बुवा चाहिँ अनि आफू मरेको त्यो चिहानमा, लास जलाएको चिहानमा चाहिँ एकदमै दुःख गरेर रोएर बसेको चाहिँ देखेछ। देखेपछि ཕ་དང་ལོ་ན་མཉམ་པའི་རྒད་པོ་ཞིག་གི་ཆ་བྱད་དུ་སྤྲུལ་ནས་མདུན་དུ་ཐོན་ཏེ། पछि बुवा जस्तै उमेरको एउटा मान्छेको रूपमा चाहिँ आएर रहेछ नि छोरा चाहिँ। त्यसरी अब देवताहरू त त्यसरी रूप लिएर आउन सक्ने रहेछ नि त। त्यसरी आएर चाहिँ अनि बुवालाई के भन्यो भन्दाखेरि, རང་ཉིད་ཤི་བའི་རྗེས་སུ་33སྐྱེ་བ་བླངས་པའི་སྐོར་བཤད་པ་དང་། ད་དུང་སངས་རྒྱས་ཀྱི་ཞབས་སྤྱི་བོར་བླངས་ནས་ཞལ་ཟས་ལ་གདན་དྲོངས་ཤིག་ཅེས་སྐུལ་མ་བཏང་བས། के भन्यो भन्दाखेरि, म यहाँबाट मरेर गयो, यस्तो कारणले चाहिँ अब अन्तिम पटक मैले बुद्धको दर्शन पाएको थियो, त्यसकारण मेरो जन्म चाहिँ माथि 33 कोटी देवलोकमा जन्म भयो है। त्यसकारण तपाईँहरूले पनि बुद्धको शरणमा, बुद्धको कमल पाउको शरणमा गएर बुद्धको कमल पाउ चाहिँ आफ्नो शिरमा राखेर चाहिँ बुद्धलाई मानेर चाहिँ अनि खानेकुराहरू, भिक्षाहरू बुद्धलाई दान गर भन्नुभएको छ है। भनेर चाहिँ बुवालाई चाहिँ सम्झाएर कि उसले। སྦྱིན་པ་མ་བཏང་བའམ་སྡོམ་ཁྲིམས་མ་བསྲུངས་པར་སངས་རྒྱས་ལ་སེམས་གཏིང་ནས་དད་གུས་བྱས་པ་ཙམ་གྱིས་མཐོ་རིས་སུ་སྐྱེ་ཐུབ་བམ་མི་ཐུབ་ཅེས་པའི་སྐོར་ལ་བྲམ་ཟེ་ཨག་ནིན་པུབ་ཀའི་ཁྱིམ་དུ་བགྲོ་གླེང་ཡང་ཡང་བྱས་སོ། त्यहाँ के भन्यो भन्दाखेरि दान, त्यहाँ चाहिँ एउटा ठुलो बैठक नै बस्यो अरे कि त्यसको घरमा है। སྦྱིན་པ་མ་བཏང་བ, दान नगरेको, शील पालना नगरेर बुद्धलाई मात्रै आस्था मात्रै गरेर मात्रै पनि माथि देवलोकमा जन्म हुन्छ र, त्यो त नहुने कुरा हो भन्ने खालको त्यो हल्ला भएछ नि त्यो ठाउँमा। हल्ला भएपछि उसको घरमा चाहिँ त्यस्तो खालको सबैजना चाहिँ जम्मा भएर चाहिँ पुरै त्यसको विषयमा चाहिँ चर्चा भयो अरे कि त्यो घरमा। ཅེས་པའི་སྐོར་ལ་བྲམ་ཟེ་ཨག་ནིན་པུབ་ཀའི་ཁྱིམ་དུ་བགྲོ་གླེང་ཡང་བྱས་སོ། छलफल पनि भएछ त्यो घरमै। དེ་ན་སངས་རྒྱས་ཀྱི་གཞོན་ནུ་མ་ད་ཀུཎྜ་ལི་དངོས་སུ་བོས། त्यसपछि बुद्धले चाहिँ के हो, अब उनीहरूलाई विश्वास दिलाउनु पऱ्यो नि त। विश्वास दिलाउनुको लागि चाहिँ मत्तकुण्डली चाहिँ पहिलाको आफ्नै रूप देखाएर चाहिँ आउन बोलाएर कि बुद्धलाई अगाडि नै। अनि बोलाएर मत्तकुण्डली རང་གི་བླའི་རྒྱན་ཆ་རྣམས་སྤྲས་ཏེ་མདུན་དུ་ཐོན་ནས་རང་ཉིད་33གྱི་གནས་སུ་སྐྱེ་བ་བླངས་པའི་ཚུལ་རྣམས་རྒྱས་པར་བཤད་པ་དང་། त्यसपछि मत्तकुण्डली त अब आफ्नो रूप देखाएर चाहिँ सबै कुराहरू, अब ऊ चाहिँ के हो, देवताको गहनाहरू सहित लगाएर आएको थियो अरे कि। अनि आफू त्योबाट चाहिँ माथि 33 कोटी देवलोकमा जन्म भएको कुराहरू, तथ्यहरू चाहिँ सुनाएछ। ད་གཟོད་ཉན་པ་པོ་རྣམས་ཡིད་ཆེས་ཏེ། त्यसपछि बल्ल त्यो सुन्नेहरू सबैले विश्वास लाग्यो अरे कि। བྲམ་ཟེ་ཨག་ནིན་པུབ་ཀའི་བུས་སངས་རྒྱས་ལ་སེམས་གཏིང་ནས་དད་གུས་བྱས་པ་ཙམ་གྱིས་ལྷ་གནས་སུ་སྐྱེ་བ་བླངས་སོ། त्यो अग्निन, त्यो लोभी बुवाको छोरा, बुद्धले श्रद्धा मात्रै गरेको थियो नि उसले, त्यसको प्रभावले चाहिँ त्यस्तो ठाउँमा जन्म भयो अरे कि उसको है, त्यस्तो हुन्छ। यहाँ भनेको छ, यसको अब यसको अर्थ, यसको उपदेश चाहिँ के हो भन्दाखेरि, སྐྱེས་བུ་གང་མྱོང་བ་ཐམས་ཅད་སེམས་ལས་བྱུང་བ। हाम्रो जीवनमा सुख दुःखको जे जति अनुभूति गर्छ नि, त्यो सबै मनबाट नै हुन्छ अरे कि, सुख दुःखको अनुभूति। གལ་ཏེ་སེམས་དེ་རབ་ཏུ་དྭངས་པའམ་དྲི་མ་མ་བསླད་པ་ཞིག་ཡོད་ན། यदि हाम्रो मन चाहिँ के हो, शुद्ध, मनमा दोष नभएको, मैलो नभएको हो, कर्म क्लेश के भन्छ, विशेष गरेर यो क्लेश भन्छ, रिस, राग, ईर्ष्या, डाह, घमण्डहरू नभएको भयो भने चाहिँ अनि शरीर वचनको कर्महरू पनि राम्रो हुन्छ अरे कि। སེམས་བཟང་བའི་འབྲས་བུ་ར། अब राम्रो मन भयो नि त, मन शुद्ध चाहियो नि त। मन शुद्ध भएको फल चाहिँ के हुन्छ? ལུས་ངག་གི་ལས་ལ་བདེ་བ་ཐོབ་པ་ནི་གདོན་མི་ཟའོ। मन शुद्ध भयो भने हामीले शरीर वचनको कर्महरू पनि हामी खुसी हुने, सुखी हुने चाहिँ त्यो चाहिँ भन्नु पर्दैन अरे। དེ་ལྟ་ཡི་བདེ་བས་སེམས་བཟང་བའི་མི་དེ་བཞག་ནས་ནམ་ཡང་མི་འགྲོ་བ་ནི། དཔེར་ན་རང་གི་གྲིབ་སོ་གིས་རང་ཉིད་བཞག་ནས་མི་འགྲོ་བ་བཞིན་ནོ། དེ་ལྟ་ཡི་བདེ་བས། सुखले चाहिँ राम्रो मन भएको मान्छेलाई चाहिँ कहिले पनि साथ छोड्दैन अरे कि, उसको जीवनमा सुखै सुखले सधैँ आइरहेको छ भन्ने कुराहरू छ। उदाहरण राख्यो भने आफ्नो छायाले आफूले छोडेर जाँदैन नि, हो, त्यस्तो हो भन्नुभएको छ, उदाहरण राखेको रहेछ है। हो, त्यसपछि སེམས་ཀྱི་འབྱུང་འགྱུར་གྱི་གནས་སྟངས་མཐར་ཚིགས་སུ་བཅད་པ་འདི་ཉིད་ཀྱི་བསྟན་དོན་ནི། བསམ་པ་བཟང་ན་ས་དང་ལམ་ཡང་བཟང་། བསམ་པ་ངན་ན་ས་དང་ལམ་ཡང་ངན། अब यसको खास यसको उपदेश चाहिँ के हो भन्दाखेरि, मन राम्रो भयो भने, हाम्रो एउटा उखान छ नि यो हाम्रो टिबेटनमा, སེམས་པ་བཟང་ན་ས་དང་ལམ་ཡང་བཟང་भनेको छ नि त। मन शुद्ध भयो भने उसको मार्ग पनि, उसको बाटो पनि, ऊ बसेको ठाउँ पनि के हो, राम्रो हुन्छ अरे कि। བསམ་པ་ངན་ན་ས་དང་ལམ་ཡང་ངན། मन अशुद्ध भयो भने आफू जहाँ बसे पनि, जहाँ गए पनि त्यो ठाउँ के हुन्छ, अशान्ति नै हुन्छ अरे है। ཐམས་ཅད་སེམས་པ་དག་ལ་རག་ལས་པས། རྟག་ཏུ་སེམས་པ་བཟང་ལ་འབད་པར་བྱ་भन्ने एउटा छ नि त, फेमस एउटा त्यो छ नि, के भन्छ, उपदेश। सबै मनमा निर्भर हुने भएको कारणले सधैँ मन शुद्ध गर्नको लागि, राम्रो मन बनाउनको लागि चाहिँ अनि मेहनत गर्नु भन्नुभएको छ नि त्यो। अब यसको उपदेश के भन्ने रहेछ, अन्तिम पटक उसको श्वास जाने बेलामा अन्तिम पटक बुद्धलाई सम्झेको कारणले उसको जन्म त्यस्तो राम्रो ठाउँमा भयो नि त। त्यही भएर अब हामी पनि महत्त्वपूर्ण हो नि त, हामी पनि एक दिन मरेर जानुपर्छ र अन्तिम श्वास चाहिँ एकदम महत्त्वपूर्ण हो भन्ने कुरा चाहिँ यो हो। र कम्तीमा पनि हाम्रो मनमा शरणगमन मात्रै भयो भने हामी कहिले पनि पशुलोक, प्रेतलोक, नर्कलोकमा पतन हुँदैन कि अन्तिम श्वासमा। जस्तै अब तपाईँहरूलाई थाहा छ नि, देवदत्त बुद्धको आफ्नो काकाको छोरा होइन, जिन्दगीभरि बुद्धलाई नफरत गर्ने, जिन्दगीभरि बुद्धलाई दुःख दिने त देवदत्त हो नि त। तर अन्तिम पटक त्यस्तो पाप गरेको उसले त के हो, पञ्चमहापापहरू सबै गरेको हो नि त। तर अन्तिम पटक ऊ पनि बुद्धको शरणमा आयो नि त। त्यो बेलामा बुद्धले हो के गर्नु पर्दैन, म तिमीलाई माथि पुऱ्याइदिन्छु भन्नु भएन नि त। बुद्धको शरणमा जाऊ भन्नुभएको रहेछ नि उहाँले। शरणमा जाऊ भनेपछि अब शरण गमनको शील मनमा उत्पाद गर भनेको नि त। त्यो शरण गमनमा जाऊ, शरणमा जाऊ भनेपछि त्यसको प्रभावले ऊ चाहिँ एकैचोटि आराधको भूमिमा पुगेको भन्ने अब इतिहास छ नि त हो त्यो।